नमस्कार, सेक्टर एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु फाइनेन्स सेक्टरको। फन्डामेन्टल पनि एनालिसिस हुनेछ र टेक्निकल पनि एनालिसिस हुनेछ। कुन कुन फन्डामेन्टल इन्डिकेटरमा कुन फाइनेन्स सबल छ, कुन कमजोर छ, अहिलेको सन्दर्भमा इन्भेस्टरको लागि के कस्ता अपर्च्युनिटीहरू देख्न सकिन्छ फाइनेन्समा एउटा इन्भेस्टरको नजरबाट र ट्रेडरको नजरबाट बायर र सेलरको लागि के कस्ता अपर्च्युनिटीहरू टेक्निकल चार्टमा देख्न सकिन्छ, टेक्निकल एनालिसिसको सहायताले यसको पनि केही कन्क्लुजन दिने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यहाँहरू समक्ष मैले तयार पारेको एक्सेल फाइलमै लग्न चाहन्छु। यो एक्सेल फाइलमा मैले जुन जुन इन्डिकेटरहरूको आधारमा एनालिसिस गर्न गइराखेको छु, यो चाहिँ कति फ्री भर्सन्सहरू छ, चुकुल मेरो सेयर सरी चुकुल नेप्से अल्फाबाट लिएको कति पेड डाटाहरू पनि छ होइन। हामीले धेरै जस्तो डाटाहरू चाहिँ अब फ्रीमा पनि अभाइलेबल छ, फन्डामेन्टल टेक्निकल। यदि फ्रीले पुग्दैन भने पेडमा जानुपर्ने हुन्छ। मोटामोटी जति इन्डिकेटरहरू मैले लिएर आएको छु त्यो फन्डामेन्टल पनि मिक्स छ र यहाँ टेक्निकल पनि मिक्स छ। अनि टेक्निकलको लागि फेरि चार्टमा पनि म जानेछु। यो मैले कुन कुन इन्डिकेटरहरू लिएको छु र यसको के अर्थ हो, यसको भ्यालु कति हुनुपर्छ, बढी भए राम्रो कि घटी भए राम्रो भन्ने जस्ता कुराको लागि चाहिँ मैले कमर्सियल ब्याङ्कको कम्पेरिटिभ एनालिसिसको भिडियो यहाँहरू समक्ष राखिसकेको छु। त्यसमा मैले सबै एक्सप्लेन गरेको छु। अब अहिले चाहिँ यसमा यो रिपिट नगरौँ होइन, म सिधा सिधा इन्डिकेटरमा जाँदै यसको सर्टहरू गर्दै हामी कम्पनीहरू सर्टिङतिर चाहिँ प्रवेश गर्छौँ है त। सिधा सबभन्दा सुरुमा चाहिँ बुक भ्यालु छ। अहिलेको हिसाबले बुक भ्यालुको आधारमा सबैभन्दा राम्रो कम्पनी भनेको चाहिँ गुडविल फाइनेन्स हो। Manjushree finance, ICFC, Gorkha finance, Guhyeshwari merchant, यिनीहरू चाहिँ लगभग 150को हाराहारीमा भएको, 150 भन्दा बढी बुक भ्यालु भएको कम्पनीहरू हुन्। ठ्याक्कै 150कै भन्दा माथि भएको चाहिँ यो चारवटा मात्रै हो। जिएमएफआइएल पनि 150को नजिकै छ। अनि सबैभन्दा कमजोर बुक भ्यालु भएको कम्पनीहरू चाहिँ जेएफएल एउटा हो, एसएफसिएल, पिएफएल, प्रोग्रेसिभ फाइनेन्स, पिआरओएफएल अनि आरएलएफएल, यिनीहरू चाहिँ 100 भन्दा कम बुक भ्यालु छ र जसलाई चाहिँ हामी 100 भन्दा कम बुक भ्यालु भयो भने चाहिँ नेगेटिभ नेटवर्थ भन्ने गर्दछौँ है। इपिएसको आधारमा सबैभन्दा राम्रो कम्पनी भनेको चाहिँ अहिलेको सन्दर्भमा पिआरओएफएल नै हो। यसको इपिएस 20 रहेको छ। आइसिएफसीको 18 छ, मञ्जुश्रीको 17 छ। यिनीहरूको चाहिँ एउटा लेभल मेन्टेन गरे देख्न सक्छौँ होइन। त्यसपछि यो तेस्रोवटामा चाहिँ कम्पिटिसनमा कहीँ पुगेकै देखिँदैन कोही पनि होइन। त्यो हिसाबले चाहिँ अहिले अब एमपिएफएल, एनएफएस, एसआइएफसी, जिएफसिएल अनि सिएफसिएल पनि पोजिटिभ इपिएस नै भएको, मुनाफामै भएको कम्पनी हुन्, तर मध्यम खालको हुन् भने अलिकति कमजोर खालको इपिएस भएको कम्पनीहरूमा चाहिँ पिएफएल, जिएफएल, आरएलएफएल, एसएफसिएल, जिएमएफआइएल यिनीहरूको चाहिँ अहिले घाटामा छ कम्पनी, बिएफसी, जियुएफएल होइन। नन पर्फर्मिङ लोन सबैभन्दा हेडेक चाहिँ यही हो। नन पर्फर्मिङ लोन बढी भयो भने अब डिपोजिटरको पैसा असुरक्षित हुने भयो। अब एनपिएल बढ्यो भन्दैमा उनीहरूलाई रिटर्न नदिने पनि कुरा भएन, अनि नाफाको रकम चाहिँ उनीहरूको डिपोजिट फिर्ता गर्दा गर्दै चाहिँ कम्पनी घाटामा जान्छ कि। त्यो हिसाबले अहिले एनपिएलको सबैभन्दा बढी चपेटामा चाहिँ जेएफएल हो, पिएफएल हो, अनि एसएफसिएल हो, आरएलएफएल हो, अनि सिएफसिएल हो र एनएफएस हो, जसको एनपिएल नै डबल डिजिटमा छ। नर्मल्ली 2 भन्दा बढी माथि जानु हुँदैन भनिन्छ। क्रिटिकल फेजमा माइक्रो फाइनेन्सहरूको चाहिँ अब 5% सम्मलाई पनि कभर गर्न योग्य नै मानिन्छ, तर त्योभन्दा ज्यादाकोलाई चाहिँ त्यति राम्रो मानिन्न। यसले आम्दानीको स्रोत त घुम्छ घुम्छ र थप आम्दानी भएकोबाट पनि कटाउनु पर्ने हुन्छ। अर्को सबैभन्दा राम्रो मतलब सबैभन्दा कम एनपिएल भएको चाहिँ जियुएफएल हो, आइसिएफसी हो, एसआइएफसी हो, बिएफसी हो र एमएफआइएल हो। यिनीहरूको चाहिँ लगभग 4% भन्दा कममा चाहिँ मेन्टेन गरेका छन्। पेड अप क्यापिटल अर्थात् बिजनेसको साइजको हिसाबले मञ्जुश्रीको बिजनेस एकदम तगडा छ। आइसिएफसी, आरएलएफएल, पिएफएल, जिएमएफआइएल यी ठुला कम्पनीमा पर्छन् भने साना कम्पनीहरूमा चाहिँ यहाँ एमपिएफएल फाइनेन्समा सबैभन्दा सानो कम्पनी हो, जेएफएल सानो हो, एनएफएस सानो हो, एसएफसिएल सानो हो, प्रोग्रेसिभ फाइनेन्स सानो हो। अब सानो र ठुलोको अर्थ हो है, यो पेड अप क्यापिटल लो भनेको राम्रो पनि होइन, हाई भनेको राम्रो पनि होइन, लो भनेको नराम्रो पनि होइन, हाई भनेको नराम्रो पनि होइन। यो दुइटै राम्रो र नराम्रो जनाउने इन्डिकेटर होइन। बिजनेस सानो छ कि ठुलो छ भन्ने कुराको चाहिँ परिभाषा हो। एउटा ट्रेडरको लागि र एउटा इन्भेस्टरको लागि यसको के बुझाइ फरक हुन्छ त भन्दाखेरि प्राय ट्रेडरहरूले लो क्याप मन पराउँछन् र इन्भेस्टरहरूले चाहिँ लार्ज क्याप मन पराउँछन्। अनि जुन सानातिना सङ्कटहरू आउँछ, ठुला सङ्कटहरू आउँछ, ती सङ्कटहरूसँग जुझ्ने क्षमता चाहिँ लार्ज क्याप कम्पनीको ठुलो धेरै हुन्छ। रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा राम्रो कम्पनी प्रोग्रेसिभ फाइनेन्स हो, आइसिएफसी हो, मन्जुश्री हो अनि एमपिएफएल अर्थात् मल्टिपर्पस हो। र सबैभन्दा कमजोर अहिलेको हिसाबले चाहिँ अब जसको रिटर्न नेगेटिभ छ तिनीहरू त कमजोर हुने नै भइहाले। पी रेसियोको आधारमा सबैभन्दा सस्तो कम्पनी भनेको चाहिँ अब यो माइनसमा भएकोलाई चाहिँ सबैभन्दा कम सस्तो भन्न मिल्दैन यहाँहरूले, किनकि यिनीहरूको चाहिँ इपिएस माइनसमा आएर माइनस भएको हो। खासमा यो माइनसमा क्यालकुलेट गर्न पनि मिल्दैन। त्यही भएर सबैभन्दा राम्रो एमपिएफएलबाट सुरु हुन्छ। एमपिएफएलको 31.62 अनि प्रोग्रेसिभको 33.64, आइसिएफसीको 45, जिएफसिएलको 52 चाहिँ पीको आधारमा सबैभन्दा राम्रो कम्पनीहरू हुन्। हुन त भ्यालु इन्भेस्टिङको जोनले त राम्रो भन्दैन, किनकि पी जब 15-20 भन्दा माथि जान्छ त्यो किन्ने जोन होइन भनिन्छ, त्यहाँबाट चाहिँ हामीले बेच्ने अपर्च्युनिटी खोज्नुपर्छ भनिन्छ। तर यहाँ चाहिँ अब धेरै नै माथि छ, तैपनि यही सेक्टरमा भएका राम्रो त यिनै हुन् नि त। अब सबैभन्दा महँगो अर्थात् उनीहरूले दिने रिटर्नको आधारमा सबैभन्दा महँगो चाहिँ एनएफएस हो, 155 चाहिँ यसको क्वालिटी अनुसार हाई प्राइस लगानीकर्ताले तिरिराखेका छन्। पिबी रेसियो अर्थात् बुक भ्यालु नेटवर्थको वास्तविक यो 1.5 गुणाभन्दा बढी तिर्नु हुँदैन भन्ने प्रिन्सिपल हुन्छ होइन। अनि नेटवर्थको कति टाढा गएर कति माथि गएर हामीले लगानी गरिराखेका छौँ त्यसले पनि यो तय गर्छ। यसको जवाब पिबी रेसियोले दिन्छ। यसमा सबैभन्दा राम्रो जिएमएफआइएल हो, जिएफसिएल हो र एमएफआइएल हो र आइसिएफसी हो। बुक भ्यालुको सबैभन्दा कम नजिक कारोबार भएका यिनै हुन् भने वास्तविक प्राइसको सबैभन्दा टाढा गएर कारोबार भएको भनेको चाहिँ जेएफएल, एसएफसिएल, पिएफएल, प्रोग्रेसिभ, आरएलएफएल है। अब फाइनेन्सको महँगो र सस्तोको सर्टिङ गर्नुपर्दा एनएफएस महँगोमा पर्छ, जिएफसिएल महँगोमा पर्छ, 803, 759, 716 यो महँगा फाइनेन्स भयो भने 466 पिएफएल, जिएमएफआइएलको 559 र जेएफएलको चाहिँ 565 सबैभन्दा सस्तो फाइनेन्समा पर्छ एलटिपीको आधारमा। एउटा ट्रेडर मैत्री ट्रेडरहरूलाई चाहिँ कुन फाइनेन्स ठिक हुन्छ त भन्ने सन्दर्भमा चाहिँ हाई बेटाले चाहिँ हाई रिस्क र हाई गेनको प्रोभाबिलिटी जनाउँछ। यसको हिसाबले चाहिँ एसएफसिएल, जेएफएल, आरएलएफएल, एसआइएफसीमा चाहिँ ट्रेडरहरूको आकर्षण ज्यादा हुन सक्छ। अनि सबैभन्दा लो बेटा भनेको चाहिँ पिएफएल, एनएफएस, बिएफसी, एमएफआइएल, जिएफसिएल चाहिँ लो बेटामा पर्छ। अब लो बेटा भए पनि के गर्नु, शून्यभन्दा शून्य एकभन्दा कम कुनै छैन, अर्थात् सबै सेक्टर नै राम्रो छ कि। यसमा अब एभरेजभन्दा माथि कुन छ भनेर चाहिँ अहिले हेरौँला होइन। अब ग्राम भ्यालुबाट कुन कुन चाहिँ डिस्काउन्टेड रेटमा छ भन्दा कुनै पनि डिस्काउन्टेड रेटमा छैन, सबै ओभर भ्यालुड छ। कम्पनीले प्रदान गरेको डिभिडेन्ड अहिलेको सेकेन्डरी मार्केटसँग कनेक्ट गरेर हेर्दा कुनको डिभिडेन्ड यिल्ड चाहिँ राम्रो छ त भनेर हेर्दाखेरि चाहिँ जेएफएलको पछिल्लो डिभिडेन्ड र अहिलेको प्राइस बिचमा चाहिँ सबैभन्दा राम्रो सम्बन्ध छ, बाँकी अरू सबै कमजोर छ। एक महिनादेखिको ट्रेन्ड हेर्दाखेरि सबैभन्दा राम्रो रिटर्न आरएलएफएलले दिएको देखिन्छ, जिएमएफआइएलले गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्स लिमिटेडले दिएको देखिन्छ, अनि मल्टिपर्पसले, सेन्ट्रल फाइनेन्सले अनि श्री इन्भेस्टमेन्ट फाइनेन्सले चाहिँ एक महिनामा सबैभन्दा राम्रो रिटर्न दिएको देखिन्छ भने एक महिनाको दौरानमा सबैभन्दा कमजोर रिटर्न दिएको कम्पनी चाहिँ जेएफएल, SFCL, NFS रहेको छ। अब डिभिडेन्डको आश गर्नुहुन्छ भने चाहिँ डिभिडेन्डको आश अहिले तत्काललाई फाइनेन्सबाट गर्न सक्ने त्यस्तो चाहिँ देखिन्न होइन, किनभने अब सबैभन्दा ठुलो डिभिडेन्ड क्षमता भनेको चाहिँ आइसिएफसीको हो, जसको 11% हो, बाँकी अरूको सबै कम छ र चारवटा भन्दा बाहेक सबैको नेगेटिभ छ। आइसिएफसी, बिएफसी, प्रोग्रेसिभ अनि आरएलएफएलको चाहिँ अहिले डिभिडेन्ड क्षमता पोजिटिभ देख्न सकिन्छ है। एकचोटि यो पनि एक्सपेक्टेड डिपिएस पनि कृपया हेर्नुहोला, यो क्वार्टरली रिपोर्टमा ठिक छ कि छैन भनेर। म्युचुअल फन्ड होल्डिङ अर्थात् संस्थागत लगानीकर्ताहरूले कुन कुन फाइनेन्सलाई मन पराएको देख्न सकिन्छ त भन्दा सबैभन्दा बढी होल्डिङ आइसिएफसीमा देखिन्छ। आइसिएफसीमा म्युचुअल फन्डको टोटलको 1.53 होल्डिङ देख्न सकिन्छ। बेस्ट फाइनेन्स त्यसपछिको राम्रो होल्डिङ भएकोमा पर्छ भने बिस्तारै अरूमा चाहिँ होल्डिङ कम देख्न सकिन्छ। पहिला त मञ्जुश्रीमा देखिन्थ्यो, अहिले मञ्जुश्रीमा होल्डिङ चाहिँ कम भएको रहेछ। अब 1 विक फ्लो टर्नओभरको हिसाबले चाहिँ हामी अपरेटरहरू कुनमा लाग्न सक्छन् भन्ने कुरा आकलन गर्न सक्छौँ। यो हिसाबले चाहिँ एसआइएफसी, एमपिएफएल, पिएफएल, एसएफसिएल, जिएफसिएलमा चाहिँ अपरेटरहरूको एक्टिभिटी अलिकति बढ्दो हामी देख्न सक्छौँ। तपाईँले यो माथिबाट टप यिनीहरूमा चाहिँ यदि आफ्नो लगानीलाई सर्ट टर्ममा केन्द्रित गर्नुभयो भने सर्ट टर्ममा चाहिँ फाइदा हुन सक्ने अवस्था रहन सक्छ भने अहिले अपरेटरहरूले इग्नोर गरिराखेका कम्पनीहरू अर्थात् फ्लो टर्नओभरमा कमजोर चाहिँ आइसिएफसी, बिएफसी, जियुएफएल, आरएलएफएल, एनएफएस र एमपिएफएल देख्न सकिन्छ। अब यो रोटेट भइजान्छ, कुन कुन हुन्छ, अहिलेको अवस्थामा चाहिँ कुन छ भन्ने कुरा चाहिँ यही हो होइन। अब एउटा इन्भेस्टरको नजरबाट सबैभन्दा राम्रो फाइनेन्स कुन हुन सक्छ भन्ने कुराको लागि चाहिँ हामीले त्यस्तो धेरै कम्प्लेक्स एनालिसिस पनि गर्नु परेन होइन। हामीले अहिलेलाई तपाईँ फाइनेन्समा लगानी गरेर यसले राम्रो डिभिडेन्ड दिन्छ, फाइनेन्सको बिजनेसमा म सहभागी हुन चाहन्छु, वर्षौँसम्म यो फाइनेन्स होल्ड गर्न चाहन्छु भनेर चाहिँ त्यस्तो भन्नै पर्ने त्यस्तो स्टक छैन। तर कम्पेरेटिभ हिसाबले भन्नुपर्दाखेरि चाहिँ जस्तै हामीले बुक भ्यालु पनि हेऱ्यौँ, अनि त्यसपछि हामीले पिई पनि हेऱ्यौँ होइन। यो सबै हेर्दाखेरि चाहिँ हामीले यहाँ देखिहाल्यौँ नि, यसको पिई रेसियो यही भइहाल्यो, अनि त्यसपछि पिबी रेसियो यही भइहाल्यो। यिनीहरू काउन्ट गर्दाखेरि तपाईँले जुन चाहिँ यहाँ प्राप्त गर्नुहुन्छ कममा तिनीहरूलाई चाहिँ एउटा बेन्जामिन ग्रामले पनि राम्रो मानेको हिसाबले हेर्न सक्नुहुन्छ। त्यसलाई डिस्काउन्ट फ्रम ग्राम नम्बरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। होइन, छान्नै पर्दा चाहिँ कुन नजिक छ त ग्रामको रेटमा भन्दा एमएफआइएल चाहिँ अहिलेको सन्दर्भमा मञ्जुश्री फाइनेन्स यो भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार सबैभन्दा नजिकको ओभर भ्यालुड कम्पनी हो। आइसिएफसी कम ओभर भ्यालुड कम्पनी हो, जिएफसिएल चाहिँ कम ओभर भ्यालुड कम्पनी हो। फन्डामेन्टली नै किन्न चाहनुहुन्छ भने र ट्रेडै गर्न चाहनुहुन्छ भने पनि यी तिनवटामा चाहिँ केही न केही सेफ्टी चाहिँ देख्न सकिन्छ। तर बुझ्न पर्ने कुरा फाइनेन्स सेक्टरमा तपाईँले लाई फन्डामेन्टलले ठ्याक्कै चाहिँ प्राइससँग त्यस्तो क्लोज सम्बन्ध राख्दैन है। अब ट्रेडरहरूको पर्सपेक्टिभबाट चाहिँ कुन राम्रो हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ एभरेज बेटाभन्दा राम्रो बेटा अर्थात् 1.4 भन्दा बढी बेटा भएको कम्पनी चाहिँ यहाँबाट सर्च गर्न सकिन्छ, जस्तो ग्रेटर देन 1.5 है, 1.4। ल, यो हिसाबले चाहिँ Progressive Finance, Guhyeshwari Mercantile Finance, SIFC, MPFL, GUFL, RLFL, CFCL, JFL र एसएफसिएल चाहिँ राम्रो छ होइन। अब यसमा फ्लो टर्नओभरको आधारमा चाहिँ एभरेजभन्दा राम्रो कुन छ त भन्दा अब एभरेज देखियो 13% र यहाँ चाहिँ 13% भन्दा माथिको फ्लो टर्नओभर भएकोलाई यदि हेर्नु पर्यो भने चाहिँ यहाँ ग्रेटर देन 13% राखौँ होइन। यसो गर्दाखेरि हामीले नर्मल्ली यो देखिहाल्छौँ ग्रेटर देन 13%। एसआइएफसी, एमपिएफएल, जेएफएल र एसएफसिएल यिनीहरू चाहिँ राम्रो फ्लो टर्नओभर भइराखेको कम्पनी हो। ल, यो हिसाबले चाहिँ हामीले एसआइएफसीलाई टार्गेट गऱ्यौँ है त एउटा ट्रेडरको एङ्गलबाट। के भोलि नै गएर किन्नु भने हो त? होइन नि त। अब यहाँहरूले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने टेक्निकल चार्टमा गएर त्यहाँ बाई सेटअप बनिएको छ कि छैन त त्यो हेर्नु पर्यो क्या, अनि मात्रै तपाईँले त्यसमा विन गर्नुहुन्छ। एसआइएफसी अहिलेको हिसाबले ट्रेडरहरूले एउटा टार्गेटमा राख्न सक्ने कम्पनी हो। अहिलेको अवस्था भनेको कम्पनीले बटम चाहिँ लगाएको छ, यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै सपोर्ट जोनबाट माथि जाँदैछ बजार, ठ्याक्कै रेसिस्टेन्स जोनबाट पनि फेरि 2 दिन भयो तल झरेको, फेरि माथि जाने कोसिस गर्दैछ। 617को ब्रेकआउट सँगसँगै यहाँहरूले एउटा इभन सर्ट टाइम फ्रेममा 715को टार्गेट गरेर अथवा भनौँ 750सम्मको टार्गेट गरेर चाहिँ एउटा आफ्नो स्ट्याटस बनाउन सक्नुहुन्छ होइन, पोजिसन बनाउन सक्नुहुन्छ। तर याद गर्न पर्ने कुरा, तपाईँले फाइनेन्समा इन्ट्री गर्नुभएको छ र तपाईँले किनेपछि बजार झर्न थाल्यो। हेर्नु, यो यसको मन्थली टाइम फ्रेम कस्तो छ त्यो हेर्ने हो के। जस्तै यसैमा चाहिँ अब तपाईँले आरएसआई हेर्नु पर्यो, अनि त्यसपछि एमएसिडी हेर्नु पर्यो, बोलिङ्गर ब्यान्ड हेर्नु पर्यो, प्राइस एक्सन हेर्नु पर्यो, मन्थली चार्टबाट तपाईँको एनालिसिस सुरु गर्नु पर्यो होइन। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि तपाईँले यो अहिले यहाँबाट मैले सर्ट आउट गरेर जुन आयो त्यो भोलि नै इन्ट्री गर्ने होइन, त्यहाँबाट ठ्याक्क घटेर बढ्न थाले हुनु पर्यो क्या, र त्यो एसआइएफसीमा त्यस्तो देख्न पनि सकिन्छ होइन। अहिले चाहिँ ठ्याक्कै अप्पर ब्यान्डलाई रेजिस्टेन्स बनाएर तल झर्या छ, अनि यो पोजिटिभ एरियामा नेगेटिभ एरियाबाट बिस्तारै पोजिटिभ एरियामा गएको छ। भनेपछि तपाईँको लागि एउटा इन्ट्री सेटअप चाहिँ हालसालै बन्न चाहिँ खोज्या देखिन्छ, ठ्याक्कै डिमान्ड जोनबाट बढ्दै चाहिँ गरेको छ है। यो मैले उदाहरण मात्रै दिएको हो। अब चाहिँ हामी समग्र फाइनेन्सको टेक्निकल एनालिसिसतिर लागौँ। अहिलेको अवस्था के हो त फाइनेन्सको भन्दाखेरि बजारले एउटा बटम लगाएको छ। यो बटम भनेको चाहिँ अहिलेको लागि 2451 को रहेको छ र बजार यहाँबाट बढ्दै जाँदा एउटा हायर लो पनि बनायो र सर्ट टाइम फ्रेममा केही राम्रो मोमेन्टम चाहिँ यहाँ सिर्जना भएको देख्न सकिन्छ है। आरएसआई पनि 54 ट्रेन्डिङ जोनमा छ, एमएसिडी पोजिटिभ एरियामा जान भरपुर कोसिस गर्दैछ। ठुलो गिरावट पछिको वृद्धि हुनाले यसको इम्प्याक्ट वृद्धिमा पनि ठुलै इम्प्याक्ट पर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यसको लङ टर्म होराइजन भनेको चाहिँ कस्तो छ भन्दाखेरि त्यति राम्रो छैन। जस्तै बजारले अहिले यो बुलको सुरुवाती फेज, जसरी म नेप्सेमा, कमर्सियल ब्याङ्कमा, इन्सुरेन्समा बुलको स्टार्टिङ भन्छु नि, फाइनेन्समा बुलको स्टार्टिङ भन्ने अवस्था छैन। अल टाइम हाईपछि बजार नेगेटिभ भएको छ, यहाँ आरएसआईमा डाइभर्जेन्स छ, एमएसिडीमा यहाँ हुक बनेर हो आएर यहाँबाट पनि बजार बढ्छ, तर त्यो बेच्ने अवसर र सर्ट टर्मको अवसर मात्रै हुन्छ भने तपाईँले फाइनेन्समा ए बढिहाल्छ नि, अपरेटर लागिहाल्छन् नि भनेर चाहिँ ज्यादातर तपाईँले चाहिँ यदि किता किनेर निदाएर बस्नुभयो भने रिजल्ट तपाईँले सोचेअनुसार नआउन पनि सक्छ। तसर्थ बजारको यो उचाइलाई चाहिँ अलिकति ख्याल गर्नुहोला। तपाईँले एमएफआई इन्डिकेटर पनि हेर्नुहुन्छ भने मन्थली टाइम फ्रेममा ओभरबट भएर चाहिँ घट्न थाल्यो हो नि त। हिजो ठ्याक्कै 2021 को अगस्त महिनाको सिनारियो एमएफआईमा देखिन्छ, अनि आरएसआईमा थोरै तल छ भने किन्नै नहुने होइन, तर सर्ट टर्मलाई किन्न हुन्छ, मिड टर्मलाई पनि हुन्छ, तर लङलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। जसरी तपाईँले यो बुलिसको स्टार्टिङमा किनेर ढुक्कले बस्नुहुन्थ्यो नि, तब किनेर ढुक्कले बस्न सक्ने अवस्था छैन भने सेलरहरूको लागि सेल गर्नुभएको छ 2 दिन बढ्दैमा हतार गरेर किनिहाल्नुभन्दा हो सेल गरेपछि किन्नु पनि पर्छ, किनकि बजारलाई लिड गर्ने नै यस्तै लो क्याप अथवा बजारमा यो जुन चार्मिङ भएकोले हो, तर त्यो सर्ट टर्म हुनसक्छ भन्ने चाहिँ दिमागमा राख्ने। 10-20% 15देखि माथिको प्रोफिटमा चाहिँ तपाईँले त्यहाँ बुक सेलिङ सेटअपमा प्रोफिट बुक गर्दै अगाडि बढ्दै गर्ने। त्यसरी गर्नुभयो भने एउटा रिस्क पनि म्यानेज हुँदै जान्छ र बजारले दिएको स्विङलाई पनि तपाईँले क्याप्चर गर्न चाहिँ सक्नुहुन्छ है। फाइनेन्स सेक्टरको बारेमा मैले यही नै भने। फन्डामेन्टल्ली अब फाइनेन्समै लगानी गरेर लाभांशले कभर गर्छ भन्ने अवस्था देखिएन, तर ट्रेडरहरूको लागि सर्ट टर्ममा चाहिँ स्टिल अपर्च्युनिटीहरू देखियो। लङ टर्मको लागि चाहिँ अलिकति डाउटफुल सिनारियो देखियो। यो मैले भनेको होइन, चार्टले भनेको हो। चार्टले भनेपछि त्यो एउटा ट्रेडरको धर्म हुन्छ कि चार्टले भनेको पत्याउनु है। मैले जे भन्छु त्यही पत्याउनु परेन, तर चार्टलाई इमान्दारीपूर्वक पढ्न चाहिँ पर्यो कि यहाँहरूले।
आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु।